नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 18 गते मंगलबार बिहानको 5:30 बजेदेखिको आजको देशना तपाईहरूको लागि भनेर विशेष काम काज व्यस्तताको कारणले भन्नु पर्ला वा आज श्री सिद्धिमंगल बुद्ध विहारमा महान कठिन उत्सव पुण्य उत्सव भएको कारणले गर्दाखेरि 8 बजेदेखिको धर्मदेशनालाई हामीले 5:30 बजे नै गर्ने जमर्को गरे। त देशना श्रवण गर्नको निमित्त बिहानै फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आजको देशना तपाईहरूको लागि निमन्त्रणा देशना किन त भन्दाखेरि विशेषतः आज श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गमा अवस्थित सिद्धिमंगल बुद्ध विहारमा महान कठिन उत्सव हुन गइरहेको छ, पुण्य उत्सव हुन गइरहेको छ, दान उत्सव हुन गइरहेको छ। र यो कठिन चीवर दान विशेषतः हरेक वर्ष सम्पन्न हुँदै आइरहेको छ र यो वर्षको एकपल्ट मात्रै दान गर्न सकिने कठिन चीवर दान यो बिहारमा चाहिँ है, एउटा बिहारमा एकपल्ट एकचोटि मात्रै दान गर्न सकिने दान भनेकै कठिन चीवर दान हो। अरू अरू दान त तपाई हाम्रो हिसाबले भन्ने हो भने श्रद्धा आउने बित्तिकै जुन बेला जहाँ जसरी पनि दान गर्न सकिन्छ, तर कठिन चीवर दान भनेको वर्षको एकपल्ट मात्रै दान गर्न सकिन्छ एउटा बिहारमा, दुईपल्ट दान गर्न सकिँदैन, एकै वर्षमा दुईपल्ट दान गर्न सकिँदैन। त्यसैले पोहोर साल पनि यस्तै कठिन मास भनेर असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको अवधिमा आफूलाई उपयुक्त हुने दिन तिथिमिति तोकेर कठिन चीवर दान गरिन्छ र गरियो पनि पोहोर साल पनि। र यो साल पनि अब आजको दिन 18 गते मंगलबारको दिन श्री सिद्धिमंगल बुद्ध विहारमा वर्षको एकपल्ट एकचोटि मात्रै हुने दान कठिन चीवर दान सम्पन्न हुन गइरहेको छ। त्यसैले सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई यस्तो महान पुण्य दान पुण्य र यो भगवान बुद्धले नै प्रशंसा गर्नुभएको दान चीवर दान र यो शासनलाई चिरस्थायी गर्नको निमित्त टेवा दिने दान, चाहे प्रव्रजितहरूको लागि होस् चाहे गृहस्थहरूको लागि होस्, महान से महान आनिशंस प्राप्त हुने दानको रूपमा चीवर दानलाई लिइन्छ, यो कठिन चीवर दानलाई लिइन्छ। त्यसले यस्तो कठिन चीवर दान तपाईको आफ्नो मनमा मात्रै म कठिन चीवर दान गरौँ, म कठिन चीवर दानमा सहभागी हुँ भनेर मनमा मात्र लिँदाखेरि पनि यसको आनिशंस प्राप्त हुन्छ भनेपछि तपाई साक्षी भावले कठिन चीवर दानमा सहभागी हुनुभयो भने अब कति पुण्य लाग्ला। एउटा कुरा नि कहिलेकाहीँ आउँछ नि त हाम्रो मनमा, कठिन चीवरै दान त गरेको छैन तर मनमा त म पनि अब कठिन चीवर दान गर्न पाए हुन्थ्यो, हैन, मैले पनि यस्तो भगवान बुद्धले नै प्रशंसा गर्नुभएको यस्तो हो महाकुशल मध्येको सर्वश्रेष्ठ कुशल कठिन चीवर दान कुशल मैले पनि सम्पादन गर्न पाए हुन्छ, म पनि एक दिन अवश्य पनि यस्ता कठिन चीवर दान सम्पादन गर्छु भनेर तपाईले मनमा कुशल चेतना अभिवृद्धि गर्नु भएको मात्रले पनि तपाईलाई पुण्य लाग्छ। यद्यपि तपाईले कठिन चीवर दान गर्न त अब कहिले गर्ने हो त्यो त समय भविष्यमा त बताउला, तर अहिले तपाईको मनमा कठिन चीवर दान गर्ने श्रद्धा उत्पन्न भयो भने पनि तपाईलाई पुण्य लाग्छ। हेर्नुहोस् है, अब कति उपासक उपासिकाहरूले कठिन चीवर दान गरेकै हुनुपर्छ भन्ने त छैन। कतिले अब भविष्यमा गरौँला, मेरो यस्तो समयमा आएपछि म गरौँला भनेर कुरेर बस्नेहरू पनि होलान्, हैन, नहुने भन्ने हुँदैन। अब कतिले आफ्नो मनमा चाहिँ श्रद्धा उत्पन्न गरिरहेको पनि होला, समय अवस्था कुरिरहेको पनि होलान्, हैन। तर मनमा कठिन जस्तो दान गर्ने श्रद्धा उत्पन्न गर्नु मात्रले पनि पुण्य लाग्छ भने हेर्नुहोस् है, अब मनमा श्रद्धा उत्पन्न हुनुले मात्रै पनि पुण्य लाग्छ भने त्यो व्यक्ति कठिन चीवर दानमा अब आफूले दान गरेको त होइन है, फेरि कुनै एउटा मनकारी दानी दाताले कठिन चीवर दान गरे कुनै एउटा बिहारमा, जस्तै आज नै हाम्रो बिहारमा हैन दाताहरूले चीवर दान गर्लान्, कठिन चीवर दान गर्लान्, तपाईँ हामी सबै पनि सहभागी हुने हो। त्यो कठिन चीवर दानमा सहभागी हुनु मात्रले पनि तपाईँलाई महान पुण्य लाग्छ। किन भन्दाखेरि त्यस्तो भगवान बुद्धले प्रशंसा गर्नुभएको महाकुशल पुण्यमा तपाईँ पनि सहभागी भएर कुशल चेतना अभिवृद्धि गर्नुभयो नि त, हैन। सहभागी भएर त्यो कठिन चीवर दान गर्दाखेरि तपाईँले पनि साधु साधु अनुमोदन गर्नुभयो, तपाईँले पनि आफ्नो सक्दो रूपमा सङ्घहरू उपस्थित हुनुहुन्छ, सङ्घहरूलाई दान गर्नुहुन्छ, हैन, अब बुद्ध पूजा गर्नुहुन्छ, धर्मदेशना सुन्नुहुन्छ, भन्तेहरूलाई वन्दना गर्नुहुन्छ, ए धर्मका इष्टमित्र ज्ञाति बन्धुहरू भेटिन्छ, हैन, मैत्री आदान प्रदान हुन्छ, धेरै पुण्य लाग्छ तपाईँको, धेरै पुण्य लाग्छ। हेर्नुहोस् है, त्यो तपाईँले साक्षी भावले कठिन चीवर दानलाई तपाईँले अनुमोदन गर्नुभएको भयो, त्यो चाहिँ अनुमोदन गर्नुभएको भयो नि त, त्यसले पनि तपाईँलाई पुण्य लाग्छ। अब तपाईँले चाहिँ स्वयं आफैले नै श्रद्धा आस्था गौरव राखेर कठिन चीवर दान गर्न पायो भने कति पुण्य लाग्छ फेरि। यता पनि फेरि अर्कै कुरा छ फेरि, हैन, आफ्नै हातले आफ्नै श्रद्धाले हैन, आफैले सङ्घलाई निमन्त्रणा गरेर, आफैले सारा उपासक उपासिकाहरूलाई निमन्त्रणा गरेर तपाईले चाहिँ यो कठिन चीवर दान गर्न पायो भने त कति पुण्य लाग्छ नि तपाईँको चाहिँ। त्यसैले यो कठिन चीवर दान भनेको महान दान। अब किन यतिको महान भयो त भन्दाखेरि यसमा चाहिँ तपाईँको श्रद्धाले मात्रै युक्त भएर पुग्दैन, धन मात्रै भएर पनि पुग्दैन, मन मात्रै भएर पनि पुग्दैन, जन मात्रै भएर पनि पुग्दैन, तन मात्रै भएर पनि पुग्दैन। यो कठिन चीवर दान गर्नको निमित्त भिक्षुहरूले धर्म विनयपूर्वक वर्षावास सम्पन्न गरेको हुनुपर्छ। यो धर्म विनयसँग जोडिएको दान है। यो तपाईसँग मसँग धन छ, मसँग मन छ, मन पनि छ, धन पनि छ, मसँग त अब म दान गर्छु भनेर पाइँदैन यो। त्यस्तो अरू अरू त तपाईसँग धन छ, मन छ, तन छ, जन छ भन्यो भने त जे पनि गर्न पाइयो दानहरू, हैन। तर यो कठिन चीवर भनेको त्यस्तो हुँदैन। यसमा चाहिँ तपाईको श्रद्धा नै उत्पन्न भए पनि 3 महिनासम्म त वर्षावास सम्पन्न भएको हुनु पर्यो। एउटा बिहारमा एउटा भिक्षुले भए पनि 3 महिनासम्म धर्म विनयपूर्वक वर्षावास सम्पन्न भएको हुनु पर्यो। अनि वर्षावास सम्पन्न भएको त हुनु पर्यो नै। त्यसपछि तपाईको कठिन चीवर दान गर्ने श्रद्धा पनि कहिले आउनु पर्यो त भन्दाखेरि असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको त्यो अवधि जुन छ नि, समय अवधि हो, त्यसै समयमा दान गर्नुपर्ने भयो फेरि, हैन। मसँग अब कठिन चीवर यो वर्षावास सम्पन्न गरेको बिहार पनि छ, अब म जुनसुकै समयमा पनि मेरो उपयुक्त समयमा म दान गर्छु भनेर पाइँदैन। यो त भगवान बुद्धले जुन चाहिँ प्रज्ञप्त गर्नुभएको समय अवधि छ नि, त्यो समय अवधिमा मात्र दान गर्न पाउने, अरू बेला दान गर्न नपाउने। हेर्नुहोस् त कस्तो छ यो दान।
हैन? अनि समय अवधि पनि छ भनेर चाहिँ तपाईले एउटा कुनै चाहिँ बिहारको एउटा भिक्षुलाई हैन, पुटगल दान होइन यो, एकजना भिक्षुप्रति श्रद्धा आयो भनेर चाहिँ अरू दान जस्तो यो कठिन चीवर दान गर्न पाइँदैन। अनि कस्तो दान भयो त? सङ्घलाई नै दान गर्नुपर्ने, सङ्घको गुणलाई स्मरण गरेर तपाईले श्रद्धा आस्था गौरव राखेर दान गर्नुपर्ने। 5 जना वा 5 जना भन्दा बढी भिक्षुहरू चाहिन्छ कठिन चीवर दान गर्न अनिवार्य। त्यो भएन भने तपाईँको कठिन चीवर दान हुँदै हुँदैन। म कठिन चीवर दान गर्छु भनेर भने तापनि त्यो सङ्घ त्यहाँ चाहिँ जम्मा भएन भने त्यहाँ तपाईँको चाहिँ कठिन चीवर दान हुँदैन, होइन र? हो। अब यसरी तपाईँको चाहिँ कठिन चीवर दान यति चाहिँ विशेष, यति महान, यति भएको कारण पनि तपाईँ अरू अरू दान जस्तोसँग यो बिल्कुलै फरक छ, यो दान बिल्कुलै फरक छ। त्यसैले सारा कुराहरू मिलेपछि मात्रै कठिन चीवर दान भइन्छ, हैन? नत्र चाहिँ त्यो हुँदै हुँदैन तपाईँको। त्यसैले तपाईँको चाहिँ कठिन चीवर दान गर्नको निमित्त यतिका धर्म, विनय, नीति, नियम, अनुशासन, समय, सङ्घ, प्रार्थना, विधि विधान सबैको एक मुस्त ऊर्जा हो के यो कठिन चीवर दान भनेको। त्यसैले यसको चाहिँ फल महान महान महान, यति उति भन्ने मापन नै छैन, गणना नै छैन। तपाईको कठिन चीवर दानको आनिसंस भनेको चाहिँ विशाल हुन्छ। अब दाताहरूले कसरी आफूले त्यो पुण्यलाई ग्रहण गर्ने भन्ने मात्रै हो। दाताहरूले जति सक्छ त्यति तपाईले त्यो पुण्य ग्रहण गर्न सक्छ, हैन? खोला नाला नदी बगे जस्तो यो पुण्यहरू बगिरहेको हुन्छ। अब खोला नाला नदी बगिरहेको बेलामा तपाईले जति चाहिन्छ जल पानी त्यति थापेर लिन पाइन्छ नि त। अब यो कठिन चीवर दानको पुण्य पनि नदी नाला खोला जस्तो झरना जस्तो पुण्य बगिरहेको हुन्छ कि दिन सक्छ कि यसले। अनि तपाई दाताहरूले जति सक्छ त्यति तपाईको पुण्य थापेर लिने हो के। अब तपाईहरूले पनि दानी दाताहरूले कठिन चीवरै दान गर्ने हो भने पनि श्रद्धा आस्था गौरव राखेर दान गरेर, दान गर्नु अगाडि पनि खुसी भएर, दान गर्दै गर्दाखेरि पनि प्रसन्न भएर, दान गरिसकेपछि पनि सन्तुष्ट भएर अत्याधिक पुण्य आर्जित गर्ने। तपाईले पनि दान गर्दै गर्दाखेरि तपाईको चाहिँ कठिन चीवर दान गर्छ नि त, तपाईले साधु अनुमोदन गरेर, हैन, तपाईले अरूले गरेको दानलाई पनि साधु अनुमोदन गर्ने भनेको मन प्रसन्न पारेको हो कि खुसी पारेको हो कि उहाँले गर्नुभएको काम चाहिँ साधुजन्य छ, साधुजन्य भनेको उत्तम छ, कल्याण छ, मंगल छ, त्यसैले साधु साधु भनेर उहाँको दानलाई अनुमोदन गर्ने, पत्तानुमोदन, हैन। अनि फेरि तपाईले पत्तानुमोदन गरेर तपाईले प्राप्त गरेका पुण्यहरूलाई पनि तपाई पतिदान, फेरि तपाईले चाहिँ आफूले गरेको दान, हैन, आफूले गरेको पुण्यलाई पनि फेरि तपाईले चाहिँ अनुमोदन गरिदिने, फेरि यहाँ देवताहरूको लागि, अमनुष्यहरूको लागि, सकल प्राणीहरूको लागि तपाई कहाँ तपाईका आफन्त मित्रहरू हुन्छन् त, ज्ञाति बन्धुहरू बितेर गइसकेका, उहाँहरूलाई पनि यो पुण्य लागोस् भनेर तपाईले चाहिँ अनुमोदन गरिदिने। अरे धेरै पुण्य पो लाग्छ, धेरै पुण्य लाग्छ उपासक उपासिकाहरू। त्यसैले यो पुण्य अनुमोदन गर्दै गर्दाखेरि साक्षी भावमा बस्दाखेरि त अझै राम्रो होइन भने तपाईले आजकलको समयकाल छ, मिडियाहरूमा तपाईले कठिन चीवर दान देख्नुभयो सुन्नुभयो भने मात्र पनि तपाईले चाहिँ साधु अनुमोदन घरैमा बसेर, कोठामै बसेर भए पनि तपाईले साधु अनुमोदन गर्न सक्नुभयो भने पनि धेरै पुण्य लाग्छ उपासक उपासिकाहरू। त्यसैले आज हाम्रो चाहिँ श्री सिद्धिमङ्गल बुद्ध विहारमा महान कठिन उत्सव, पुण्य उत्सव चाहिँ हुन गइरहेको छ। सबै श्रद्धालु उपासक उपासिकाहरूलाई निमन्त्रणा छ है, उपस्थित भएर तपाईहरूले चाहिँ जति सक्छ त्यति पुण्य सञ्चय गर्नुहोला। आज धेरै लामो देशना गर्न पनि समय पनि छैन हैन। अब भन्टेको चाहिँ आज बिहानै उठेर अब देशना अलिकति छोटो भए पनि हाम्रो नियमित धर्मदेशनालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने उद्देश्य राखेर यो बिहान 6:30 बजे है, 5:30 बजे देशना सुरु गरेको होइन। समय धेरै त छैन। अब 6 बजेदेखि हाम्रो यहाँ जलपान सुरु भइसक्यो, मान्छेहरू आइसक्यो हाम्रो त यहाँ होइन, यहाँको स्थानीयहरू त पुगिसक्यो तपाईँको चाहिँ। अब त्यहाँ त्यो जलपान सामग्रीहरू होइन तयार पार्ने दाईहरू त बिहान त्यो रातिको 2 बजे उठेर बनाइसक्यो। अब 6 बजेदेखि त जलपान खुवाउनु पर्ने अवस्था छ होइन। त्यसैले चाहिँ आज धेरै देशनाहरू चाहिँ अब अलिकति मात्रै गरेँ, तर तपाईँहरूलाई चाहिँ निमन्त्रणा उपस्थित भएर तपाईँहरूको चाहिँ 6 बजे उपस्थित हुनुहोला, नभए 6:30 बजे होइन। त्यसपछि जलपान खाने, अनि त्यसपछि हाम्रो चाहिँ 7 बजे हाम्रो कठिन चीवर यात्रा हुन्छ, शान्ति यात्रा होइन, शान्ति पदयात्रा हुन्छ। अनि हाम्रो करिब करिब 8:30 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ। 9 बजे हाम्रो देशना पनि सुरु हुन्छ। 9:30मा देशना सकाएर अनि कठिन चीवर दान, अष्टपरिष्कार दान गरेर बढी भए 10 बजे भित्रमा हाम्रो चाहिँ दान प्रदान कार्यक्रम सुरु गर्नुपर्छ। 1.5 घन्टा हाम्रो दान प्रदान हुन्छ तपाईँको। अझ पनि समयले भ्याउँछ भ्याउँदैन होइन, गाह्रो चाहिँ भइरहेको छ। अब कति उपस्थित हुन्छ उपासक उपासिका, अब घम्सा घम्सी हुने गरी उपासक उपासिकाहरूको उपस्थित हुन्छ नै, त्यसमा त दुई मत छँदै छैन होइन। त्यही भएर चाहिँ अलिकति संयमित भएर होइन, मैत्री राखेर होइन तपाईँहरू पनि उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु, सबैलाई निमन्त्रणा पनि गर्न चाहन्छु। र हाम्रो चाहिँ भिक्षुहरूको लागि अब 11 बजे करिब करिब 11 देखि 11:30 बिचको समयमा चाहिँ अब भोजन दानको व्यवस्था छ। अनि उपासक उपासिकाहरूको लागि चाहिँ भन्तेहरूको लागि भोजन दिइसकेपछि अनि उपासक उपासिकाहरूको लागि भोजन दान हुन्छ। अब हामीले चाहिँ उपासक उपासिकाहरूको लागि पनि योपालि चाहिँ माटी कौसी तल होइन सबैमा अलिकति सकेसम्म व्यवस्था चाहिँ गरेका छौँ है। तपाईँहरूले उपस्थित हुनुभयो भने देखिहाल्नुहुन्छ होइन। त्यसपछि त अब विभिन्न कार्यविधिहरू गर्नुपर्ने भिक्षुहरूको उपासक उपासिकाहरूले गर्नु नै हुनेछ होइन। तर अब कोही कोही उपासक उपासिकाहरू उपस्थित हुन पनि नसक्नु भएको हुनसक्छ, कोही जलपानमा उपस्थित हुन नसक्ने भोजनमा भए पनि उपस्थित भएर पुण्य सञ्चय गर्ने होला। अब होइन तपाईँको चाहिँ बिहारमा उपस्थितै हुनै सकेन भन्ने अब के गर्ने, यो पालि त क्षमाै गर्नु होला भन्ने उपासक उपासिकाहरू पनि छन्, नभएका होइन। तर घरैमा बसेर अब स्वास्थ्यको कारणले उपस्थित हुन नसकेका उपासक उपासिकाहरूले घरैमा बसेर पनि फेसबुक लाइभमा भए पनि यो कठिन चीवर दानको हो प्रत्यक्ष तपाईहरूले हेर्न सक्नुहुन्छ फेसबुकमा होइन। र अर्को तपाईले घरैमा बसेर पनि साधु अनुमोदन गर्न सक्नुहुन्छ हैन। अब अर्को कुरा तपाईको चाहिँ अष्टपरिष्कार दान गर्ने सन्दर्भमा, अब अष्टपरिष्कार दान गर्ने उपासक उपासिकाहरू त अलिकति चाँडै आइदिनु भयो भने कठिन र्यालीमै सहभागी भए पनि भयो, होइन अलिकति ढिलाइ हुन्छ भने पनि तपाईको चाहिँ अलिकति यो 9 9:30 बजेतिर भए पनि त उपस्थित हुनैपर्छ तपाईँको। त्यति बेला आउनुभयो भने चाहिँ अलिकति कठिन चीवर पनि यो वर्ष यो अन्तिम दिन भएको हुनाले धेरै ठाउँमा कठिन रहेछ, धेरै ठाउँमा कठिन रहेछ। हामीले त अब छैन भन्दानेर हामीले लिइहालेँ, धेरै ठाउँमा पो रहेछ है। हुन त हामीले चाहिँ यो माझखण्ड र हामी मात्रै होला भन्ठानेको बोधी ज्ञान भनिदिएर हामी सहलह ब्याकी गरेर होइन छलफल गरेरै यो ल काठमाडौँमा पनि खाली नहोस् भनेर चाहिँ हामीले गरेको हो। तर चाहिँ यहाँ अर्को ठाउँमा पनि जुडेको रहेछ, फेरि कहाँ कहाँबाट जोड्न आयो अर्को पनि, फेरि अब लुम्बिनीमा छ होइन, तपाईँको चाहिँ लमजुङमा छ, धेरै ठाउँमा रहेछ आज। त्यही भएर चाहिँ यो कठिन चीवर चाहिँ दान कार्यक्रममा जुन दान गर्ने अष्ट परिष्कार पनि बाँडफाँड गर्नुपर्ने भएको हुनाले यहाँ श्री सिद्धिमङ्गल बुद्ध विहारमा पनि थोरै छन्, अरू विहारमा पनि थोरै थोरै पठाएको रहेछ। सबै कठिन चीवरहरू चाहिँ अब अष्ट परिष्कारहरू धेरै त नभएको हुनाले चाहिँ यो चाहिँ मिलाएको छ। त्यही भएर चाहिँ अष्ट परिष्कार दान गर्ने दाताहरू पनि अब हामीले दोबर होइन फेरि पुनः एकचोटि फेरि दान गरेर फेरि दान गर्नुपर्ने पनि अवस्था पनि आउन सक्छ, त्यसरी मिलाउन पनि सकिन्छ उपासक उपासिकाहरू है।
त त्यसरी भए पनि हाम्रा अष्टपरिष्कार दाताहरूले पनि कुरालाई अलिकति बुझ्नुहुन्छ जस्तो हामीलाई लागेको छ है। त्यही भएर चाहिँ अलिकति चाँडै आउनुभयो भने त अब हाटैमा पाइहाल्नुहुन्छ। हाम्रो यहाँ 100 कति जोड जति 115 जोड होला त्यति मात्र ल्याउनु भएको रहेछ। अरू पनि अरू ठाउँमा पनि पुर्याउनु पर्ने भयो। धेरै ठाउँमा जोडेको हुनाले हामीसँग उपलब्ध भएको अष्टपरिष्कारहरू यसरी बाँडफाँड गर्नु पर्यो भनेर हिजो पुर्याउन आउने एउटा उपासकले त्यसरी कुरा सुनाइरहनु भएको छ होइन। खैर केही छैन, त्यसमा चाहिँ अब यसो मिलाएर हामीले गर्न सकिन्छ है। त्यही भएर उपासक उपासिकाहरू यस्तो महान कुशल पुण्य कार्यमा हामीले चाहिँ मन हर्षित पारेर खुसी पारेर दान गर्ने न हो होइन। हामीले दान गरेको यो अष्टपरिष्कारको त्यो रकम लुम्बिनीमा थेरवाद बुद्ध विहार निर्माण भइरहेको त्यो विहारमा सदुपयोग हुने भएको हुनाले अझै पुण्य लाग्छ सबैलाई होइन। त्यसैले चाहिँ ल हामीले दान गरेको यो हो भनेर मन प्रसन्न पारेर दान गर्न चाहिँ सकिन्छ है त उपासक उपासिकाहरू। त्यसैले आजको लागि चाहिँ यति नै गरौँ। निमन्त्रणा छ सबैलाई, यो महान कठिन उत्सवको यो चाहिँ महापुण्य कार्यमा सबैलाई सहभागी भएर पुण्य सञ्चय गर्नुहोला। सहभागी हुनै नसके पनि घरैमा बसेर भए पनि फेसबुक लाइभ भए पनि हेरिदिनु हुन पनि साधु अनुमोदन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै आजको देशना छोटो है, यो विशेष अब कठिनको बारेमा अलिकति छोटो मिठो धेरै एक महिनासम्म देशना गरे नि भन्टेले है, कठिनकै बारेमा मात्रै हामीले एक महिना धर्म देशना गरे र यो अन्तिम देशना हो। अब भोलि समीक्षा देशना मात्रै हुन्छ होइन, अलिकति समीक्षा हुन्छ त्यति हो। अनि त तपाईँको फेरि हाम्रो अर्को देशना फेरि सुरु भइहाल्छ होइन। त आजको लागि यति नै। उपासक उपासिका सबैलाई साधुवाद। बिहानै सबेरै तपाईँहरूले धर्म देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु भएको छ। सबैलाई धेरै धेरै साधुवाद छ। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आजको दिन पुण्यमय होस्, आजको दिन चाहिँ सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन पनि गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित भ्युस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बिते जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्वं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।